यसो भनेर निकाल्नु भयो
क्यामेरा पनि सुनेछ होला है। वाउ,
मस्त देखिरह।
4-5 थरीको भएको यहीँ छ
एउटा रोटी खाँदै अगाइहाल्छ नि।
मान्छेको चित्त बुझाउनु पर्छ।
दिदीको गोल रोटी।
एउटा जाली एउटा
मजाले रोटी बनाएको छ, कस्तो बनाएको छ हेरौँ त।
के हो त्यो?
खाएर चाहिँ होइन,
डाँडो हो कि बोड्को भनेको?
डाँडो हो क्या,
डाँडो त थियो त।
एकदम राम्रो छ।
तँलाई चाहियो
म यहाँ
छोजोकै छैन खाने मेरो पालै आयो।
तिमी एकछिन खाएर खाऊ, खान्छ नि।
ए कान्छी छोरी त तरुण भयो अहिले त, अनि फुलुक्क हेर्ने मान्छे हो। यता सानछोरी कति नराम्रो हो त नि है। कान्छी चोली मुटुको डोली, ल कान्छी चोली यता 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 आची नक्कली आची आची। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। म पनि एकदमै सन्चै आरामै छु। भोलि चाहिँ हाम्रो घर पूजा छ, त्यही भएर चाहिँ हामी सेलरोटीको लागि तयार पार्दैछौँ साथीहरू।
ए गङ्गडा बनाइदिनु खाने हो।
गङ्गडा अहिले त माछा पाउँदैन।
ल।
गङ्गडा गङ्गडा
बोलाएर
थाहा छ हौ।
तल घर हाउस।
बाहिर
बुझ्न
अहिले त के के ल्याउनु?
यसलाई गिलो बनाउनु पर्छ। मार्दा मार्दा मार नि
ढिलो भइरहेको त यहाँ झिङ्गा आइरहेको कि त्यो अहिले झिङ्गालाई भएर
म मार न छोड एकछिन गर त्यत्रो हातले
म भगाउँछु झिँगालाई। यो के त यो?
के
यो मोलेको हो कि हो?
कहिलेसम्म मोलिरहनु पर्छ?
मजाले मोली यसलाई गिलो बनाउने, यत्रो हातले पिन न मजाले।
कहिले कति देरसम्म?
हो कत्रो हात हो।
आफ्नो हेर न।
त्यसले यहाँ आउने बित्तिकै गाडी ल्याइदिनु भयो।
यसलाई अहिले पानी हालेर जस्तो गिलो बनाउनु पर्छ,
ए टाइम नै टाइम
त्यही भएर त सबैले गरेको।
हो।
छोराले नछुने नछुने
सपाउँछ होइन।
टाइम कति
अरे गर्ने हो,
हजुर
के गर्ला बसिरहने।
होसे होसे गर्ने सागपात खाने।
भान्जा त खान्न होला चिसो।
मैले खाँदैन, पिउने मात्र हो मैले त।
औ खाइसक्यो।
त्यो अन्त पहिले खाँदैन थियो, आज खान थाल्यो।
अब खाएन होला नि।
चिसो भनेर त मरेन त, बल्ल बल्ल
मार्छ चापरको हातले। हेर्नु कत्रो हो कि
हातै भर्खर ठुलो छ
दिदी खान्छ।
यहाँ त
अलिकति हालिदिनु।
डोजर हो क्या, डोजर। हामी चाहिँ कामदार साथीहरू। कसलाई बोलाउनु छोरा
नमस्ते, म निश्चल थापा।
भाग्य न्यौपाने
भागे न्यौपानेको आफ्नो मान्छे चाहिँ पर्ने थियो, निश्चल पर्ने थियो।
पर्ने थियो, छोरी दिए भए त पर्ने थियो।
हो। हजुर,
भागे न्यौपानेको नि बिहे भएन के अरे, छोरी कहाँ हो?
बन्न पायो पायो।
भागे न्यौपाने
छोरी कता हो कता छ। डर लाग्छ हातहरूमा चाहिँ।
बाह्रमा यति रोटी त मिठो भइहाल्छ नि।
यति मात्रै भएर मिठो हुने भयो त बनिन भने चाहिँ होला सबै रोटी बिग्रियो भने।
साँच्चै नपकाइकन यतिकै खाएर खाना खाएर
अब यो सरसर गर्ने हो कि
बनाएर हाल्यो है खोइ त्यसमा हाल्नु
पानी हाल्न त्यहाँ यसरी यसरी मुसा न यसलाई एकछिन।
बाबा आमामा हो है, पानी हाल्छु है तल।
ल त्यो तिमी यसरी पखाल्दै गर्दा एकछिन मलाई पानी। म त दिनकै यस्तो माड्यो भने दुब्लाउँथ्यो होला है।
गाउँलाई
दुब्लाउँदैन, दुब्लाउँदैन।
उता फेरि पातलो मान्छेलाई देखाउनु।
हातको सिक्स प्याक बन्थ्यो।
सिक्स प्याक चाहिँ पक्का भन्छ, कसैले झ्याम्म छ भने छोड्दैन दिदी, छोड्दैन भन्छ होला।
खै त्यो घिउको बट्टा घिउको लागि
अलिक पर गएर गर न हुन्छ।
ड्रोन हो नि।
एउटा पछाडि समात्यो
पानी हाल्नु, पानी तातो पानी घिउ छ भने
डाइरेक्टर साहब।
ओ तातो पानी त चुल्हो मिठो भेट्यो त बजार चुल्हो
नभए त
होइन, पानी हाल्दा पनि जान्छ त।
होइन
पानी हाल्नु फेरि डाइरेक्ट कहाँबाट आयो?
आफैले निकाले।
यसमा के के भन्छ च्याप्नु के हुन्छ? सानो टाइगरमा फेरि पानी हाल्ने।
फेरि पानी नौवटा ल अब मजाले डोजरले मुनि मुनिको निकाल, माथि माथि होइन। एकैचोटि डाइरेक्ट हात हालेर कहाँ जान्छ।
अच्छा, मैदा चाहिँ हाल कहिले हाल्ने?
मैदा हाल्नु यहाँ त पिठो छ है।
यो त अब यस्तो गऱ्यो भने त कहिले खाँदा होला
मैदा त हालेको छैन होइन?
धेरै नहाल ल मैदा।
मैदा पछि हाल्दाखेरि डल्लो पर्दैन?
तातो अझै
तातो छैन, हात घुसारिदिनु पहिले। अब मैदा हाल्ने।
मैदा हालेर मोल्नु पर्ने, डल्लो पर्छ त त।
आमा यार, रोटी खानलाई सजिलो छ, बनाउन के के हाल्नुपर्छ है।
गाह्रो।
खाने बेला क्या मिठो खान्छ नि।
अघि पिठोमा मलेर है गजब
पानी अझै हालौँ।
हालो
ले मलाई त एकचोटि मलाई पनि त्यो
हाल्यो।
पुरी गजब हुन्छ यसको। भयो, धेरै नहाल्ने हुन्छ, माडौँ मजाले। ल अब
कस्तो टल्क्यो।
भयो, अब त्यो तातो हुँदो रहेछ क्या। यो चाहिँ अब सेलरोटी पकाउनलाई हाम्रो कराई कति साह्रो तातेछ।
कराई नभन, कराई नभन्दा बनाएर कराई चाहिँ होइन ताई भन।
तावा आ था ताए साँच्ची ताए। पानी तताएको त बेसी तातो रहेछ नि।
आमामा यसरी क्या
अब गर्मी ठाउँ, गर्मीमा यसरी आगोमा बनाउँदा त के होला साथीहरू हालत। खानालाई मिठो हुन्छ कि यहाँ जाडो महिनामा त ठिक हुन्छ त। मर्छ होला हौ भएसम्म त यार।
होइन, म पहिला गरेर देखाउँछु, कसरी देखाउँछ।
Oh my God.
देखाएर नि नजिक। वाउ, रोटी चाहिँ यसरी फुल्लेर आउनुपर्छ त, त खासै भएन।
Okay, it's okay.
घाँटी कस्तो खस्छ त्यसका बाजे
अब कमेन्ट आउँछ हेर्ने।
के गर्ने त्यसलाई त म त काटिहाल्छु कि अरे।
ए यो हाल्यो भने पक्का कमेन्ट आउँछ।
यहाँ हेर न मलाई पसिना आयो, यहाँ क्यामेरा नजिक लिएर जुम गर त।
हेर कति दाना छ हेर तपाईँको त, नजिकबाट देख्यो भने पक्का देख्छ,
फेरि गालामा हालिदिन्छु अनि।
टाढोबाट देख्यो भने केही नै देख्दैन।
हेरे
ओ रोटी फुलेछ र
रोटी उति भएर दाउरा हाल अर्को पनि त्यो हँसाउँछ हारे केटाहरूले त। अँ त्यो हाल। कमेडी कमेडी छ साथीहरू हाम्रो जापान। दाउरा चाहिँ चट्ट लाग्नु पऱ्यो कि अलि भएन, त्यो सानो नै हाल। यो क्यामराम्यानको त पसिना त आँखाबाट आउँछ, आँसु हो कि पसिना हो?
पसिना हो।
ल भयो, छोडिदिएछ, बस। त्यो बस्ने ठाउँमा बस न, बसेर गर क्या अलि नजिक आएर।
ओइ झन्डै बस्यो।
के हो त्यो? तिम्रो देखाउँछ आँसु आज। राम्रो देखियो रोटी
मस्त देखिरह
मस्त। आइयो अब दाउरा बोले होइन बोले हौ जापान।
बलेर छ हौ दिदी।
छोरा आएर गिज्जर छ्यामा बोलेर
पहिला मस्त हावा आइरहेको थियो, अहिले के भयो त यार?
अहिले मनिषा दिदी रोटी पका के भन्छ छोरी के छ र सेलमा पूजा हो मम्मी। दाउरा अलि लगाऊ है जापान दाउरा भयो। यहाँ रोटी पनि देखाउनु। लाइट किन नबोले?
ठिकै छ फेरि।
स्वाइँ स्वाइँ। ओइ रुख, मैले दुध आज दुध हाल्छु रे। रोटी हाल्छु कि
ठुलो मम्मी यो गोरुले हान्छ क्या? गाईले सरी। ओइ नहाने फेरि। ओइ ओइ हजुर होइन गाई हो। यहाँ बस्यो हुन्छ है। क्या दुध गाडा रहेछ है, गाउँको दुध त यस्तो हुन्छ।
जापान गयो? कता गयो?
ए
ठोक्या मलाई थाहा छ। ढोक ढक ठोकिँदै नि क्यामेरा पनि सुनेछ होला है। आफूलाई पनि देखाउनु त्यस्तो गरेको। आया जापान बोल्दैन।
हजुर यहाँ माथि हेर्दै हेर्ने यो फोनमा यस्तो हेरे हेरे हिँडिरहेको म।
आयो भन्दा ठोकेको ढोक आया नि भन्दैन फेरि नकराइन्छ। आया भन्न नि आउँदैन हौ यिनीहरूलाई। अनि हाम्रो भाइ बहिनी चाहिँ कस्तो छ साथीहरू?
बाख्रा कुखुरालाई आउनुहोस् तपाईँ भन्छ, मान्छेलाई चाहिँ आइजे तँ, मामा माइजू आमा बाउलाई तँ। धेरै जान्नु छ क्या फेरि। बाख्रालाई चाहिँ आउनुभयो खानुभयो। तिम्रो आएको के भयो यस्तो?
निम्यो त।
ऊ ढोङ्रो ए दाउरा फिट्याउ न, के गर एकै ठाउँ जमट बनायो है। हाम्रो पन्जाबी भैयाले आगो फुकेछ, मान्छे जत्रो त्यस्तै छ ला, सास पनि लामो। तिमीलाई देखाउ न एकचोटि कस्तो भएको छ।
ठिक छ।
दाउरा यसो गरेर फिटाइदेऊ न, त्यो एक ठाउँमा हाल्ने आने पोल्छ, त्यहाँ त आगो छ। फेरि त्यो आगो नबोलायो भने त कहिले काहीँ त पानी खनाइदिनु मन लाग्छ हौ। अन्त छिसिक पनि हावा चलेन फेरि,
बल।
गाह्रो छ। पसिनाको धारा किन नबोले हौ मुर्दा। यो जिर दुम्सी धुवाएर भन्दा चर्को हुन्ला। उही कि काँचो दाउरा ल्याएर रोबिनले।
होइन होइन, काँचो दारो त होइन नि। काँचो दारो त म लिएर आइरहेको थियो।
ए साथीहरू रेडी गो। आमा रोटी त खतरा छ नि त अहिलेको त, अब्बको चाहिँ हुन्छ है। डराइ डराइ हाले मैले त। मम्मीहरू त टन्नै पकाउनु पऱ्यो भनेको त।
मान्छेले फुड ब्लगमा हाल्छ है, कहीँ फुड ब्लग हाल्छ, आफै बनाउने अनि आफै खाने अनि भिडियो पोस्ट गरिदिने, भ्युज नै राम्रो आउँदो रहेछ। तर खाना नै कसै कसैले युनिक तरिकामा बनाउँदो रहेछ है, त्यही भएर मान्छेले हेर्न राम्रो लाग्छ है।
हेर्छ नि मान्छेले। है।
यहाँ गाउँमा कति गर्मी छ यार।
के गाउँमा?
ऊ के भन्छ त्यसलाई, कोयल?
गाउँमा गर्ने छ के देखेर
ऊ त्यो बाहिर देखाउँ,
अब यत्रो चराहरू छ। चरा
त्यसलाई कोयल भन्छ I think.
चरा हो खै मैले देखेन।
हो कोयल हो।
अब अब नजिक वा हेर त दुनो जस्तै भयो देख्यो। यस्तो भयो भने मजा लाग्ने रोटी बनाउनु। साथीहरू गाह्रो छ, देखाएको जस्तो छैन। म त यहाँबाट उठेर भागौँ भागौँ मन लागिसक्यो। यहाँनिर यत्रो पिठो छ, यो त एउटा भाँडा पनि सकाएन, आधा पनि भएको छैन। यहाँनिर यो त रोटी राम्रै भयो भने पोलिरहनु मन लाग्छ, बिग्रियो भने त पिठोलाई फेरि।
यता देखाऊ।
पिरो भयो।
काकालाई खाजा
अनि नजिक हेर त कहाँबाट उम्रेको भएको छ पुसै।
First class.
यी हेर्नु त काँचो यो त बराबर भयो कि अझै भन्दा पनि सानो हो।
अनि थरीको रोटी बनाइदिएको त
4-5 थरीको भयो। यहीँ जापान
एउटा रोटी खाँदै अगाइहाल्छ नि।
मान्छेको चित्त बुझाउनु पर्छ।
तपाईँ त नि पहिला सानो बनाउँदा त यहीँ गरेर नाक किचेर गयो।
ए भनिदिइहालेँ मौकामा।
त्यसको रोटी बनाइदिनु, त्यसले जे भने पनि भयो।
अघि नै अघि सुरुमा पनि राम्रै घुम्या हो के, खौनी पनि ठुलो थियो त्यो बेलामा।
वा
सिङ्गल सिङ्गल बनाउँदा राम्रो हुँदो रहेछ।
अघि डबलमा त कुचुक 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 भएको हो त्यो ठाउँमा।
माथिको बुढो सुन्दी गयो रे नि।
कोही भन्छ गएर, कोही भन्छ नगाएर
गयो बाउजू हेरेर आइसक्यो।
गइसक्यो।
अँ
गइसक्यो। म जाँदा चाहिँ अलिक साह्रो एक हो र एक हो।
बिचरा बुढी त नमर्दै पैसा सिक्का मुवा हाल्दै रहेछ।
हो भने 1 लाख रुपियाँ बिटा घुसार्दै अब हुन्थ्यो त नि।
के भने
मान्छे भएर त ऊ चाहिँ हतार हतार पैसा हाल्यो।
को हो?
पैसा हाल्छ।
के हाल्नु पर्छ पैसा भनेर निकाल्नु भयो मैले फर्किन्छ भने फर्किन्छु फर्किँदैन गइसक्यो भन्नु नि भयो। अलिअलि के पऱ्यो पैसा घुसारिदिएछ भन्छ गइसक्यो। होइन नजाँदै घुसार्छ पैसा।
त्यसो गर्नु नहुने हो।
त्यसो
मिल्दा त
ए साइलालाई खाजा खै भाँडा ल्याऊ त पिलेर।
मैले खानु हुन्छ र?
दाल चलाउनु पर्यो। खानु के हुन्छ त? एउटा भाँडा ल्याऊ।
अहिले खानु हुन्छ कि भोलि हो व्रत?
भोलि व्रत दिन।
ए भोलि हामीले खानु हुँदैन?
हुँदैन।
एक दिन पुरा।
पुरा होइन बेलुका हुन्छ।
ए म त एक दिन नखायो भने म त के हुन्छ होला यार। दिदीको गोल रोटी। हजुर ओ नवीन दाइ आए। हजुर फोन लिएर जाउँ लु भिडियो बनाउनलाई।
ल एकछिन मेरो रक्सी सेलाइ चाहिँ
रोटी धेरै हुन्छ भाउजू, एउटा मात्रै।
कान्छी तिमी खाऊ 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 अहिले होइन
अह एकछिन है कसरी?
बढी भेटिसक्यो।
ल ल ल ल welcome guys.
Hong Kong बोलाए।
रोटी
ल ल ल ल
सानो सानो मान्छेहरू मिलो।
जाने बेला अङ्कल मारेको थिएँ।
साह्रै सानो सानो गर्थे।
धेरै सानो हो।
धेरै सानो डङलङ डङलङ।
कति टाइम लाग्यो?
ल
बसमा गएर पुरै पुरै गाडी ढिलो भयो।
अनि झरेपछि पो फोन गरेर त नि।
अगाडि गर्नुपर्छ नि। ए अब नजिकबाट सर
केमा आयो त?
बसमा।
होइन यता।
खै त्यो इलेक्ट्रिक गाडी रहेछ नि त।
ए
ए
त्यो उता माथिको सिलिन्डर बाइक।
त्यसलाई फोन गरेर आएको कि तिमीलाई?
म त बसमा आइसम्म आइरहेको।
ऊ नभेटे भए मोटरसाइकल लिएर जाने भन्थ्यो, ऊ भेट्यो।
दाइनो रोटी त।
बस बस बस।
ल
बुवालाई खाएको देखाऊ बुवालाई।
ल बुवा।
बुवा
तिमीलाई एकछिन तिमी खाजा खाऊ, म एकछिन हाल्छु।
कस्तो छ भन्नु है?
बाउले दाल नखाने भयो।
ए तपाईँको बाउ कति गाह्रो छ अहिले।
रातो दाल सबै मिसाइदिएँ मैले।
रातो दाल मात्रै खाने हो, गेडागुडीको दाल खान्न।
ए
पूजा।
ल म खान लाग्यो है।
के तैँले? कस्तो कस्तो डाडु हो त्यो?
एउटा
भनेर रोटी बनाएको छ, कस्तो बनाएको छ हेरौँ।
के हो त्यो?
खाएर चाहिँ होइन।
डाडु हो कि बोटो हो?
डाडु हो क्या?
डाडु त थियो त।
एकदम राम्रो छ।
उहाँ चाहियो डाडु?
चाहिहाल्छ नि अहिले।
यहाँभित्र होला डाडु। उहाँ छ त कान्छी। उहाँ त्यो दाल चलाउनु
घिउमा पकाएको जस्तै छ घिउ रोटी त अहिले।
घिउमै पकाएको।
मिठो छ पुसे, नजिक देखाउ न बाबालाई।
मिठो छ।
तेलमा पकायो घिउ हालेर।
झन् प्रपर देखिरहेर मुख मात्रै आउँछ, फेरि रोटी देख्दैन।
ओ ठुलपुसे, ठुलपुसे ल न खानु।
रोटी खाने।
हजुर।
जापानी।
मेरो छोजोलै छ। खाने मेरो पालै आयो।
तिमी एकछिन खाएर खाऊ कान्छ।
यहाँ हेरेर देखाउ त, तलबाट देखाउ।
आम्मामा, लाइन लगाइदिन्छ तपाईँले।
त्यहाँबाट तिमी खाएर खाएपछि
साथीहरू आजको भ्लग चाहिँ यतिकै, धेरै रोटी पकाइरहेको देखाउँदा पनि राम्रो हुँदैन। रोटी चाहिँ अब सुरुमा अलिक बिग्रिया बिग्रिया जस्तो भएको थियो, जे होस् राम्रै भयो। अब आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु साथीहरू। अब नेक्स्ट भ्लगमा ल यहाँ हेर, मलाई पसिना धाराइरह।
बिर्ला होला होइन? पानी तताउने नि।
यो त काँडेदार रोटी हो साथीहरू। आउनु
जाने होइन यो।
ल आजको भ्लग चाहिँ यही टुङ्गिन्छ साथीहरू, बाई बाई।
तातो पानी हाल्दै।
ल पुसेलाई पनि बाई बाई।
होइन, मैले त ऊ भने तताउन थालेँ।
ल यो रोटी हेर।
Bye bye.
जापानी।
अनि झार्नु पर्ने भएपछि त पहिला झार्ने, अनि पछिबाट पानी हालेर भक्भक उमालिदिने।
ल बाई बाई। ल फुपू आउनु।
त्यसो गर्नु मिल्दैन, मेरो रोटी मुखबाट जाँदैन अनि।
कहाँबाट जान्छ त अनि?
कहाँ अड्किन्छ यो खाउँ कि नखाउँ भइसक्यो अहिले। बत्ती बाल्यो, लाज लागेर भयो, खानु मन लाग्यो।
बदलले पोल्या रोटी।
म त नखाउँ क्या होला, एकछिन यतिकै राखेको
फेरि त्यो पनि चिसो भएर।
आँखामा पऱ्यो बत्ती, अनि यो रोटी देख्दै देखेन।
रोटी देखेन। ल फेरि अहिले सिङ पलाउँछ कि पछि खाए ल भन्नु न।
ए खाएँ ल पुसा खान त हाल्यो। पुसा खानु हाल्यो।
बिचरा नसुहा हाम्रो पुसेलाई त कमेडी भएर क्या, खाए ल भनेर सिरियस हुँदा त नसुहाउँदो रहेछ।
है खाएँ ल।
खाए ल भन्नु न। ल ल ल ल ल बजाऊ।
सुरु गरेँ ल। खाइस्योस्।
ए, ल ल
ल हस्, खाएँ।
ल ल खानु। अबे हिजो त झन् एक छत्तिस तिरिसको भात त बुवा भाटामा पुरै बाह्र जस्तो चटेर। पूजा रोटी चाहिँ खानु नि पहिला।
है म बिर्सेछ।
हो?
अलिक नुन लगाएर हिँड्छ।
ल।
हो नि।
रोटीमा नुन।
ए के हाल्यो? गुलियो है चिनी, भर्खर चिनी।
उता पछाडि बसेको।
मिठो छ। फेरि फेरि पकाउनु।
फेरि पकाउने हो क्या? ए भन्दा भन्दा चिसोमा बसिहाल्यो मै।
त्यसरी हुन्छ। ल।
कहाँ चिसो हो र?
यहाँ पुसेर चिसो पखाएको ठाउँमा।
मैले पकाएको चाहिँ होइन।
होइन, कान्छी।
पुसेले भन्नुपर्छ नि।
हल्लाइ त अनि।
सट्टै चिसो जति सुरुवालमा।
ए अहिले म भनिहाल्छु चिसो छ भनेर।
अहिले भन्छु रे कि।
हल्लाइ र उ त्यो खुट्टा खुट्टा हाल्दाखेरि सट्टै
खत्तम भयो।
त्यहाँ पुसेको जोडी मिल्न गएको।
कुर्सी लड्न लाग्यो।
अलि अगाडि बढे हुन्थ्यो नि बाबु चाहिँ।
आफै पोलाएर रोटी खाएको मिठो छ, मिठो अलिअलि नभने।
यो कान्छा
फेरि आयो फटेङ्ग्रा।
यता आइज। खाना कहाँ बजारमा?
यता आइज मोला, यता आइज मोला भन्नु।
राम लक्ष्मण आउन्न रे?
भोलि आउँछ होला।
आउँछ आउँछ।
अब सब उता पाहाडको हजुरआमा भनेपछि दुईटा
नातिको केटा त के?
जम्ने छोराहरू है। आमाहरू आउनु खोजे अरे।
अघि गाडीमा नि जम्ले रहेछ।
एउटै अनुहारको भने
मलाई त
मैले धोइ पनि बिर्सेछ है।
मोटो मोटो।
अगाडि एउटै मान्छे, पछाडि अर्को मान्छे, एउटै छ, दुईटा भनेर त लाखा त हामी जम्ले हो नि भन्छ।
पछि त उही अगाडि एउटै सिधा गएर बसेँ।
सेम राम लक्ष्मण जस्तै के।
ल बाई बाई पुछ, बाई बाई भन्नु।
बाई बाई।
भोलि आउँछ हामी भन्नु।
भोलि आउँछ है हामी।
ल तपाईँहरू बस्दै गर्नु भन्नु।
तपाईँहरू बस्दै गर्नु। फर्किरहनुहोस् है बाटो।
ल।
तल चोकनेर होइन?
अँ चोकैनिर।
चोकैमा।
ल बन्द गर है त पुसे।
हस् बन्द गरिदिनु आजलाई।
ल।
भोलि भेटौँ।
ल जा। साथीहरू मैले चाहिँ कति महिना अगाडि चाहिँ मेरो सानो नानीको भिडियो हालेको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो। मेरो कान्छी चेली मुटीको डोली चाहिँ 1 वर्ष भयो अस्तिले, आज 4-5 दिन भयो, आज 1 वर्ष 3 दिन भयो।
जो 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 ए कान्छी छोरी त तरुण भयो अहिले त। ल
खै मलाई बर्थडेको केक चाहियो। केक
छैन भन न।
केक खोइ खै
यहाँ मेरो कान्छी छोरी मुटुको डोली, कान्छी छोरी मुटुको डोली हो नि त नि। आइ मैले फोनमा पनि कान्छी छोरी भने नि पुलुक्क हेर्ने मान्छे हो। यता सानछोरी कति नराम्रो हो त नि है। कान्छी चोली मुटुको डोली। ल ए साथीहरू सानो नानी त अहिले यत्रो भइसक्यो।
पाम पाम
पाम पाम बाटैभरि मलाई चाहिँ
कान्छी छोरी
के कहाँ जाला र?
घर सानो सानो यता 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 आची नक्कली आची आची हेर्नु यहाँ त्यो छोरीले। सानो कान्छी छोरी
नयाँ घरमा म त ठ्याक्क तल परिक्रमा गरेर हेरेर हो।
यता यता
अब पुरानो घर त म कतिचोटि माथि गएर खाएर बसेर के हेर्नु?
ल ए कान्छी छोरी कान्छी छोरी कान्छी छोरी छ्या
जापानले हाले रहेछ।
ओइगो फेरि फेरि कान्छी छोरी कान्छी छोरी यता कान्छी छोरी।